नमस्कार, यो समय हो। देश जेनजी आन्दोलनकै राप ताप र प्रतापमा अघि बढिरहेको छ। सरकारको 6 महिने आयुबाट 1 महिना सकिसकेको छ। आन्दोलनको भावना अनुरूप काम भएको हेर्ने नेपाली जनताको अपेक्षा कायमै छ। वास्तवमा जेनजी आन्दोलनले नेपालको राजनीतिमा नयाँ अध्याय थपेको छ, जसले भ्रष्टाचार, असमानता र शासकीय कमजोरी विरुद्ध युवा पुस्ताको आक्रोश र सक्रियतालाई उजागर गरेको छ। 2 दिनमै सरकार परिवर्तन गर्न सफल भए पनि यो आन्दोलनले हिंसा, अनुशासनहीनता र अपेक्षा अनुरूप सरकार सञ्चालनमा देखिएका चुनौतीहरूले थुप्रै प्रश्न उब्जाएका छन्। यो आन्दोलनको प्रभाव, राजनीतिक दलहरूको भूमिका, सरकारको प्राथमिकता र दशैं तिहारपछि सम्भावित अर्को आन्दोलनको सम्भावनाबारे आज हामी छलफल गर्दैछौँ। यसै प्रसङ्गमा आज हामीसँग हुनुहुनेछ लामो समयदेखि नेपाली राजनीतिमा नजर राख्दै आउनुभएका राजनीतिक विश्लेषक श्री भद्र पण्डित। पण्डित सर नमस्कार।
नमस्कार।
राजनीतिको अध्ययनले आन्दोलनहरूलाई कसरी परिभाषित गरेको पाइन्छ?
पोलिटिकल साइन्टिस्टहरूको हामीले कुरा गर्दाखेरि वास्तवमा राजनीति शास्त्रले चाहिँ तपाईँको राजनीति त्यो एउटा सुशासनतर्फ तपाईँको र त्यसले एउटा अनुशासन र एउटा नियम र कानुनको तपाईँको त्यसले चाहिँ तपाईँको व्याख्या गर्ने हो हेर्नुहोस् है। त्यसले गर्दा त्यो तपाईँको राजनीति नागरिकसँग तपाईँको जोडिएको हुन्छ, जसले गर्दा राजनीति शास्त्रकै तपाईँको परिभाषा के हुन्छ भन्नुला भने राजनीति एउटा तपाईँको सुशासन हो, राजनीति एउटा तपाईँको सामाजिक तपाईँको अधिकार हो, राजनीति एउटा तपाईँको चाहिँ व्यक्तिको तपाईँको चाहिँ स्वतन्त्रता पनि हो। त्यसले गर्दा त्यो सबै कुरा चाहिँ तपाईँको नागरिक सर्वोच्चतासित राजनीति शास्त्र चाहिँ तपाईँको गाँसिएर राजनीतिक शास्त्रीहरूले चाहिँ त्यो अनुसारले चाहिँ के भन्दाखेरि सुशासनको राजनीति शास्त्रको चाहिँ तपाईँको डिफाइन गरे आउने हेर्नुहोस् है। हामीले हेर्दाखेरि वास्तवमा तपाईँको चाहिँ सुशासनकै पाटोमा वास्तवमा राजनीति चाहिँ तपाईँको अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मान्यताका आधारमा तपाईँको राजनीति शास्त्रीहरूले पनि राजनीतिलाई त्यो ढङ्गबाट चाहिँ नागरिकसँग तपाईँको प्रत्यक्ष त्यसको चाहिँ सम्बन्ध चाहिँ तपाईँको जोडिनुपर्छ। जुन राजनीतिसँग तपाईँको नागरिकको सम्बन्ध जुन बेलासम्म तपाईँको चाहिँ त्यो सम्बन्ध चाहिँ तपाईँको टुट्छ त्यसले फेरि तपाईँको क्रान्तिलाई चाहिँ तपाईँको निम्ताउँछ भन्ने खालको कुरा हो।
राजनीतिक शास्त्रको हरेक सिद्धान्तले कुनै पनि राजनीतिक आन्दोलन चाहिँ सकारात्मकतातर्फ अगाडि बढिरहेको हुन्छ भन्ने कल्पना गरेको हुन्छ।
कल्पना त स्वाभाविक रूपबाट तपाईँको सकारात्मकतर्फ चाहिँ तपाईँको राजनीति शास्त्रकै तपाईँको चाहिँ वास्तवमा एउटा त्यसको चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्नुला नि त्यसका टुल्सहरू, टर्महरू नै, त्यसका इन्स्ट्रुमेन्टहरू नै तपाईँको त्यो हो। राजनीति शास्त्रले, राजनीति शास्त्र त एउटा तपाईँको थिममा एउटा विचारमा हुन्छ हेर्नुहोस्। त्यसले गर्दा हामीले चाहिँ के कुरा बुझ्न पर्यो भन्नुला भने वास्तवमा राजनीतिले जुन बेलासम्म तपाईँको एउटा चाहिँ के भन्दाखेरि असल बाटोमा तपाईँको समाजलाई डोराइरहेको हुन्छ हेर्नुहोस्, त्यो बेलासम्म त्यो दुईटा बिचको सम्बन्ध चाहिँ तपाईँको सकारात्मक तौरबाट गइरहेको हुन्छ हेर्नुहोस्। त्यो बिचमा चाहिँ तपाईँको कुनै एउटा बन्देज भयो, रोकावट भयो भने चाहिँ त्यसले क्रान्तिलाई चाहिँ तपाईँको निम्ताउने हो हेर्नुहोस्।
भनाइको अर्थ राजनीति शास्त्रले जुन राजनीतिक आन्दोलनको परिकल्पना गरेको हुन्छ
हजुर
त्यसले यसका एक्टरहरू पनि सकारात्मक बाटोमा अगाडि बढुन् भन्ने कल्पना पनि गरेको हुन्छ।
हजुर,
राजनीति आन्दोलनबाट उदाएका एक्टरहरूलाई जे पनि गर्ने छुट चाहिँ हुँदैन।
त्यो स्वाभाविक रूपबाट हेर्नुहोस्। वास्तवमा राजनीति शास्त्र केसँग जोडिएको हुन्छ भन्नुला भने राजनीति शास्त्र एउटा विचार, एउटा भिजन भयो। त्यो विचार र भिजनसँग त्यो चाहिँ के हो भन्नुला भने एउटा शासन गर्ने कला चाहिँ तपाईँको राजनीति शास्त्रले त्यो कलाको चाहिँ तपाईँको विकास गर्यो। त्यो कला विकास गरिसके पछाडि राजनीति नेतृत्व त्यसको सम्बन्ध कोसँग हुन्छ भन्नुला भने नागरिकसँग हुन्छ, सोसाइटीसँग हुन्छ हेर्नुहोस् है। त्यो सोसाइटीसँग भइसके पछाडि, त्यो समाजसँग भए पछाडि, सिभिल सोसाइटीसँग भइसके पछाडि त्यो सिभिल र तपाईँको चाहिँ के भन्दाखेरि राजनीति नेतृत्वको फेरि हेर्नुहोस्, त्यो सिभिल सोसाइटीले नै, त्यो नागरिकले नै तपाईँको चाहिँ के भन्दाखेरि राजनीतिक नेतृत्वलाई तपाईँको चाहिँ के भन्दाखेरि मत हालेर त्यो ठाउँमा पुऱ्याएको हुन्छ। र उनीहरूले चाहिँ यदि नेतृत्वले त्यो कमिटमेन्ट चाहिँ तपाईँको के हुन्छ भने नागरिकसँग गरेका हुन्छन् हेर्नुहोस्, त्यो कमिटमेन्ट चाहिँ टुट्यो भने त्यसले चाहिँ तपाईँको क्रान्ति निम्ताउँछ हेर्नुहोस्।
अहिलेको जुन जेनजी आन्दोलन भयो नि, यो जेनजी आन्दोलनले नेपाली राजनीतिमा थपेको अध्याय चाहिँ के हो त्यसो भए?
हजुर, अहिले चाहिँ थपेको अध्याय चाहिँ के हो भन्नुला भने
के यो यसले नेपाली राजनीतिलाई पुनर्भाषित गर्न खोजेको हो?
राजनीतिक तपाईँको नेतृत्व र सोसाइटीको बिचको चाहिँ त्यसले जुन एउटा सम्बन्ध टुटिसके पछाडि जसले क्रान्ति, जसले तपाईँको परिवर्तनको चाहिँ तपाईँको चाहिँ एउटा अवस्था सिर्जना हुन्छ भनिसके पछाडि अहिले चाहिँ के हो भन्नाले ती कुराहरू नेतृत्वहरूले पुरा नगरेको हुनाले फेरि 30 वर्षदेखि नै एउटै नेतृत्वहरू पनि हामीकोमा देखियो हेर्नुहोस्। पोलिटिकल साइन्सको डेफिनेसन र तपाईँको त्यसका थिम्सहरू, त्यसका तपाईँको चाहिँ कन्सेप्टहरूतिर हामी त्यसले तपाईँको औँलाउने कुराहरू चाहिँ तपाईँको एउटा पाटोमा छ हेर्नुहोस्, त्यसका टुल्स इन्स्ट्रुमेन्टहरू। तर अहिले हाम्रो नेपालमा जेनजी जुन मुभमेन्टले जुन इस्युहरू उठ्यो नि, त्यो इस्यु उठेको तपाईँको प्रमुख कारण चाहिँ राजनीति र तपाईँको चाहिँ नागरिक बिचको चाहिँ जुन एउटा कमिटमेन्ट हो, त्यो कमिटमेन्ट पोलिटिकल लिडरहरूले पुरा नगरेको कारणले गर्दा क्रान्ति निम्ति हो हेर्नुहोस् है। अब त्यो क्रान्ति के कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँको नयाँ अध्यायमा गयो भन्नुला भने नागरिकको चाहिँ तपाईँको कमिटमेन्टहरू पुरा गरेनन्, उनीहरूका घोषणापत्रहरू पनि हुन्छन्। र अर्को पाटो चाहिँ तपाईँको के भन्दाखेरि ती घोषणापत्र सँगसँगै के भयो भन्नुला भने सुशासनको पाटो अत्यन्त तपाईँको कमजोर हुँदै गयो र नेतृत्वकर्ता चाहिँ लामो समयसम्म एउटै नेतृत्वहरू चाहिँ तपाईँको 30औं 40औं वर्षसम्म तपाईँको चाहिँ कन्टिन्युसली त्यो भइरहेको एउटा पाटो त्यो। अर्को पाटो त्यो नेतृत्व र तपाईँको नेतृत्वको चाहिँ जुन एउटा जीवनशैली हो र तपाईँको नागरिकको जीवनशैली र मुलुकले परिवर्तन गर्नुपर्ने जुन चाहिँ तपाईँको चाहिँ एउटा इन्फ्रास्ट्रक्चरको कुरा, इकोनोमिक डेभलपमेन्टको कुरा, इम्प्लोइमेन्टको कुरा र टोटल तपाईँको के भन्दाखेरि यी इन्फ्रास्ट्रक्चर जुन भौतिक संरचना पूर्वाधारहरू हुन्, यी कुराहरू पनि तपाईँको नेतृत्वहरूले समय टाइम अनुसार तपाईँको जुन परिवर्तन हुनुपर्ने हो हामीकोमा, त्यो परिवर्तन नभएको कारणले पनि अहिलेको राजनीतिको कोर्स चाहिँ र अहिलेको अवस्थाबाट यो जेनजी मुभमेन्टबाट अलिकति अर्कै ढङ्गबाट तपाईँको अगाडि बढ्न खोजेको हो कि नागरिकमा एउटा चेतनाको स्तर पनि तपाईँको social media, media communication, information टेक्नोलोजीले पनि धेरै तपाईँको एउटा हामीलाई चाहिँ साँगुरो बनाएको छ हेर्नुहोस् है। त्यसले गर्दा अहिले हामी ग्लोबल्ली हामी कनेक्ट छौँ हेर्नुहोस् होइन। अहिले हामीलाई एउटा अचम्म खालको कुरा के लाग्छ भन्नुला भने अहिले हामी अमेरिकाकै बारेमा, अहिले हामी अस्ट्रेलियाकै बारेमा, अहिले हामी हिन्दुस्तानकै बारेमा, हामी चाइनाकै बारेमा सबै खालका तपाईँको प्रोडक्सनहरू, सबै खालका तपाईँको चाहिँ एउटा कनेक्टिभिटीका कुराहरू, त्यहाँको मान्छेको जीवनशैलीका कुराहरू, त्यो सबै कुराहरू हामी बुझ्छौँ नि। त्यसले गर्दा अहिले चाहिँ हामीले नागरिकले चाहिँ र जेनजी मुभमेन्टले के कुरा खोजेको छ भने सुशासन र करप्सनकै पाटोमा के हेर्नुहोस् र त्यो सुशासन र करप्सनकै पाटोमा फेरि तपाईँको हामी कहाँ पुग्छौँ भन्नुला भने राजनीति शास्त्र र तपाईँको चाहिँ नागरिक बिचको चाहिँ तपाईँको चाहिँ त्यो एउटा त्यो बिचको ग्यापमा हामी पुग्छौँ हेर्नुहोस्। आज अमेरिकनहरूको, युरोपियनहरूको, आज हिन्दुस्तानीहरूको त्यत्रो ठुलो परिवर्तन छ भने हामी कहाँ किन परिवर्तन हुँदैन? हाम्रो यत्रो ह्युमन रिसोर्सहरू किन तपाईँको चाहिँ आज चाहिँ संसाधनहरू हाम्रो देशबाट किन पलायन हुने अवस्था किन क्रिएसन भयो, किन सिर्जना भयो? यो सबै कुराको चाहिँ तपाईँको बाधक को हो त? किन हामी पोलिटिकल साइन्सको तपाईँको कन्सेप्ट र भिजनमा हाम्रा लिडरसिपहरू हिजो त हामीलाई त्यो व्याख्या गरे हेर्नुहोस् है, त्यो व्याख्या र ती घोषणापत्रहरू हामीलाई दिँदा ती घोषणापत्र अनुसार किन कार्यान्वयन भएनन् र तिमीहरू पोलिटिकल लिडरहरूकै तपाईँको चाहिँ परिवारको एउटा समूहहरूकै मात्रै तपाईँको जीवनशैलीमा किन परिवर्तन भयो, नागरिकको जीवनशैली किन तपाईँको चाहिँ जस्ताको तस्तै भयो? यति ठुलो तपाईँको फ्रस्ट्रेसन तपाईँको क्रिएसन हुन गयो हेर्नुहोस्। त्यो मुभमेन्टले तपाईँको यो सबै खालको कुरा गर्यो भनेपछि यत्रो ठुलो आक्रोश के कारणले आयो, यत्रो ठुलो तपाईँको विद्रोह के कारणले आयो? यसले गर्दा यी सबै कुरा चाहिँ तपाईँको राजनीति शास्त्रभित्रको जुन एउटा कन्सेप्टमा त्यो आखिरमा त्यो त्यसलाई त तपाईँको डोराउने को हो त भन्दाखेरि पोलिटिकल लिडरहरू हुन्।
यो उठ्ने कारण सुरुमा एउटा देखियो सामाजिक सञ्जालमा प्रतिबन्ध, होइन?
प्रतिबन्ध।
तर व्यापक आम रूपमा त भ्रष्टाचारप्रति नै हो सबभन्दा बढी असन्तुष्टि। विगतका आन्दोलनको तुलनामा यो आन्दोलन निकै छिटो सफल भयो। अहिले आएर हेर्नुहोस् न, यसको जुन सफलताको जुन चमक छ नि, त्यो अलिकति अनुशासनहीन पनि बन्दै गएको, चमकविहीन बन्दै गएको, होइन?
हजुर,
जेनजीहरू नै प्रहरी हिरासतमा पर्न थालेका छन्, सरकारको फेरि आफ्नो अर्कै खालको कुराकानी छ।
यसरी बुझ्दा हुन्छ होइन, यो सरकार गठन र आन्दोलनको कुराहरू कहीँ न कहीँ तालमेल चाहिँ मिलिरहेको छैन।
तालमेल मिलेन। 23 गतेको मुभमेन्ट पछाडि राज्यबाट केही कमजोरीहरू भएको देखिन्छ हेर्नुहोस् होइन। ती 17-19 जना बच्चाहरूलाई मारिने हो राज्यबाट ठुलो खालको तपाईँको राज्यको चाहिँ तपाईँको चाहिँ कमजोरी भयो, त्यसमा देखिन्छ क्लियरली होइन। त्यस पछाडि तपाईँको 24 गतेको घटना जुन तोडफोड आगजनीहरू भयो, त्यस्तो दुर्भाग्य चाहिँ हेर्नुहोस् अब त्यो नहुनुपर्ने थियो भयो होइन। त्यसले थप त्यही अघिल्लो दिनकै तपाईँको 23 गतेकै तपाईँको घटनाको कारणले त्यसको प्रतिफल पनि तपाईँको भयो। त्यो बिचमा कैयौँ तपाईँको घुसपेटहरू भए हेर्नुहोस्। अब हामीले यहाँ विभिन्न खालका कुराहरू पनि देख्यौँ होइन, देख्यौँ। अहिले तपाईँको जेन्जीकै तपाईँको जुन एउटा आतङ्ककारी केही चाहिँ मानिसहरू लुटपाट अथवा चोरी डकैती अथवा गलत खालको तपाईँको प्रयोजनमा यो एउटा आन्दोलनको मुभमेन्टलाई प्रयोग गर्दा तिनीहरू पनि हिरासतमा आए। तर के भन्नुला भने अनायास चाहिँ तपाईँको हामीहरूले पनि तपाईँहरूसँग इन्टरेक्सन गर्दा विभिन्न मिडियामा सबैले तपाईँको सुशिक्षित चाहिँ तपाईँको राज्यलाई चाहिँ स्टेटलाई चाहिँ गराएको थियो हेर्नुहोस्। यो नेतृत्वहरूलाई, यो तिनटै ठुला पार्टीका तपाईँको लिडरहरूलाई होइन, धेरै भयो, तितो भयो होइन। एउटै मान्छे 30औँ वर्षसम्म तपाईँको चाहिँ दोहोरिराख्ने, करप्सन मात्रै बढिराख्यो, छानबिन नहुने, नागरिकको पाटोमा तपाईँको परिवर्तन नहुने, लिडरको पाटोमा र कुनै एउटा समूह वर्गको मात्रै तपाईँको जीवनशैली परिवर्तन हुँदा यसले चाहिँ ठुलो है, ठुलो आक्रोश चाहिँ आउँदैछ है भनेर हामीले बारम्बार पोलिटिकल लिडरहरूलाई भनेका थियौँ हेर्नुहोस्। अब यो कुराहरू चाहिँ यिनीहरूले सोचेनन् र जेन्जीहरूमा चाहिँ के भयो भन्नुला भने जेन्जीहरूले यो सबै कुरा हामीले भन्दै गर्दा यो चाहिँ के भन्दा सोसल मिडियाको माध्यमबाट जनतामा भइरहेको चाहिँ आक्रोश थियो, त्यो आक्रोश चाहिँ स्वाट्टै तपाईँको पोखियो हेर्नुहोस्। अब यसमा यहाँ भन्नु न विदेशी विदेशी विभिन्न शक्तिका कुराहरू पनि गर्छन्, घुसपेटको कुरा त स्वाभाविक हो हेर्नुहोस्। तर मलाई एउटा कुरा अचम्मै कुरा के लाग्छ भने अब तपाईँलाई कुन शक्तिले चलाउने? तपाईँले मेरो अन्तर्वार्ता लिइरहनु भएको छ, मलाई कुन शक्तिले चलायो त भन्नुहोस् त। तपाईँले मलाई बोलाउनु भयो होइन, यो विषयमा तपाईँले बोलिदिनुहोस्, यो विषयमा कुरा गर्नुहोस् भनेर बोलाउनु भयो। यही विषयमा तपाईँको र मेरा बिचमा पनि तपाईँको नेपाली समाज हाम्रो यति नकारात्मक तरिकाबाट गएको मान्छेले के भन्छ, यो फलानु एजेन्ट, यो ढिस्कानो एजेन्ट, यस्ता खालका कुराहरू आउँछन्। यसले गर्दा हामी सतर्क चाहिँ हुनुपर्ने कुरा हेर्नुहोस् है। 30 वर्षसम्म राज्य व्यवस्था सञ्चालन गरेका पोलिटिकल पार्टीहरू हेर्नुहोस् है, आज यी बच्चाहरूलाई, आज यो तपाईँको चाहिँ यी बच्चाहरूलाई, यी मानिसहरूलाई जुन एउटा मुभमेन्ट भयो होइन, यो तपाईँको चाहिँ हेर्नुहोस् है, पोलिटिकल पार्टी यसमा जिम्मेवार हुनुपर्छ हेर्नुहोस्। सरकारमा गएका मान्छे जिम्मेवार हो, स्वयं पोलिटिकल पार्टीका लिडरहरूले चाहिँ तपाईँको बुझ्न जरुरी छ। उनीहरूको पार्टीको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ जुन उनीहरूको त पार्टी छ, सेन्ट्रल कमिटीहरू छन्, त्यसले तपाईँको चाहिँ के भन्दाखेरि एउटा नेतृत्व तपाईँको परिवर्तन गराउनु पर्यो। एउटा सोच्नुपर्ने कुरा के हो भने अहिलेका तपाईँको पोलिटिकल पार्टी यो तपाईँको यदि फेलर भएर गयो भने नेसन फेलरको अवस्थामा जान्छ हेर्नु। अहिले बनेको यो तपाईँको जेनजी मुभमेन्टबाट बनेको सुशीला कार्की गभर्मेन्ट छ हेर्नु, यो गभर्मेन्टले पनि अब भन्नुहोस् न लगभग यो 46 हप्ताको अवस्था हो है, सरकारलाई चाहिँ इलेक्सनको टाइम फागुन 21 को लगभग 4 हप्ता तपाईँको गइसकेको छ हेर्नुहोस्। अब भने तपाईँको चाहिँ हेर्नुहोस् है, अब 42 हप्ता जति बाँकी छ। अब यदि सरकारको एक्सन ओरिएन्टेड भएर जुन चाहिँ तपाईँको डिमान्डहरू थियो त्यो डिमान्डको पाटोमा सरकार चाहिँ क्याबिनेटै फर्मेसन गर्न सकेका छैन हेर्नुहोस्। सरकार त्यो दिशामा पनि तपाईँको सरकारले लय समाइरहेको अवस्था पनि मैले देखिरहेको छैन हेर्नुहोस् है। अहिले पनि सरकारलाई तपाईँको चाहिँ के भन्दाखेरि विभिन्न पार्टीका तपाईँको लिडरहरूले धम्काउने थर्काउने त्यस्ता खालका कुराहरू छन् होइन।
मैले यहीँ जोड्न खोजेँ, जस्तो जनधनको क्षति भयो यो आन्दोलनले होइन, विगतका आन्दोलनहरूले हप्तौँ लगाएर भएका आन्दोलनहरूभन्दा पनि 2 दिनमै जसरी जनधनको क्षति भयो त्यो ऐतिहासिकै खालको छ भन्ने पनि हुन्छ होइन।
हजुर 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 हजुर
अनि त्यसपछि के भयो, अलिकति दिन त्यसभन्दा अगाडि सरकारमा भएको पार्टीका नेताहरू गुप्तवासमा जानुभयो, सेनाले प्रहरीले आफ्नो किसिमले गुप्तवासमा राख्यो, उहाँहरू फेरि उजागर हुनुभयो होइन।
हजुर
उहाँहरूको भनाइ आउँदैछ, बोलीहरू आउँदैछ, उहाँहरूको कार्यकर्ताहरू बोलिराखेका छन्, कसैले यो जेनजी आन्दोलनलाई ओन गर्ने खालको अभिव्यक्तिहरू दिइराखेका छन्, कसैले यो खतम भइरहेछन् र कसैले चाहिँ मैले सिकेँ अब म सन्यास लिनुपर्छ भन्ने चिजमा गइरहेका छन्। राजनीतिक परम्परागत राजनीतिक शक्तिहरूले यसरी सरसर्ती यो एक महिनाको अवधिमा हेर्दाखेरि यिनीहरूले केही पाठ सिके जस्तो लाग्छ यो आन्दोलनबाट?
स्वाभाविक स्वाभाविक एकदम। किनभने हामीले माओवादीहरूले पनि तपाईँको जनयुद्ध गर्नको निमित्त 10 वर्ष समय लाग्थ्यो उनीहरूलाई पनि हेर्नुहोस्, त्यो गलत थियो, त्यो ठुलो तपाईँको अपराध थियो हेर्नुहोस् नेपाली इतिहासमा। माओवादी तपाईँको जनयुद्ध जसले नै तपाईँको नेपाली इतिहासलाई आज हेर्नुहोस् हामी यति ठगिएको कारण पनि यो हेर्नुहोस्, जसबाट तपाईँको 17,000 मान्छेहरू मारिए हेर्नुहोस्। सबभन्दा पहिलो कुरा 2046 साल पछाडि जुन तपाईँको डेमोक्रेसी आएको थियो हामी त्यहाँ चुक्यौँ हेर्नुहोस्। त्यो चुकिसके पछाडि र उनीहरू जब 62-63को त जुन म्यान्डेटबाट आइसके पछाडि पनि 72 सालमा तपाईँको संविधान बन्नै तपाईँको 10-12 वर्ष समय लाग्यो हेर्नुहोस् है। पटक पटक गरेर संविधान सभा पनि विघटन भयो। हामीले चाहिँ के कुरा बुझ्नु पर्यो भन्नुलाई भने सुरेश सर हेर्नुहोस्, सबभन्दा मेन कुरा चाहिँ हेर्नुहोस् है, मेन कुरा चाहिँ राजनीतिक दलहरू अझै पनि हेर्नुहोस् उनीहरू सच्चिने, उनीहरू करेक्सन हुने तपाईँको पाटोमा उनीहरू गएनन् भने।
म प्रष्टै भनिदिन्छु, कङ्ग्रेसको गगन थापा र विश्वप्रकाशजीहरूको चाहिँ कुराकानी सुन्दाखेरि हामी सचिनुपर्छ, करेक्सन हुनुपर्छ, हाम्रो नेतृत्वले छोड्नुपर्छ भन्ने लगायतका कुराहरू उहाँहरूले सोसियल मिडियामा राखेको पाइन्छ। तर त्यस्तो सबैले राखेको पाइँदैन। पाठ सिक्ने मनस्थिति, पाठ सिक्ने चाहना अथवा त्यो सबै हुँदै होइन। देशको बारेमा हामीलाई राम्रो गरी थाहा छ।
यस्तो छ सुरेश सर, उनीहरू चाहिँ लगभग 8-10 दिन सैनिक जुन एउटा तपाईँको चाहिँ हेडक्वार्टर अथवा कहीँ उनीहरू बसे सुरक्षित रूपबाट होइन, निगरानीमा बसे होइन, आफ्नो सुरक्षाको लागि पनि होइन, विशेष गरी सुरक्षाको लागि नै बस्या हुन् है।
सैनिक निगरानीमा भनौँ न,
अब त्यो बसिसके पछाडि लगतै आइसके पछाडि सोसल मिडिया यो ढङ्गबाट गयो, लिडरहरू तिमीहरू करेक्सन हुनुपर्छ, तिमीहरूको कारणले गर्दा मुलुकमा यत्रो ठुलो चाहिँ तपाईँको आक्रोश सिर्जना भयो भन्ने खालका कुराहरू पनि सोसल मिडिया लगभग 15-20 दिन चल्यो हेर्नुहोस्। त्यस पछाडि तपाईँको केही नेताहरू चाहिँ हेर्नुहोस् है, मैले त्यो करेक्सनको पाटोमा चाहिँ मैले देख्दै छैन हेर्नुहोस्। यी नेताहरू हिजो मात्रै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँको चाहिँ के भन्दा भने पूर्व प्रधानमन्त्री केपी ओलीकै जुन न उहाँकै तपाईँको बोली शैलीहरू होइन, उहाँले जुन आफ्नो केन्द्रीय समितिमा जुन कुराहरू राख्नुभयो होइन, त्यो शैली त्यो प्रवृत्तिबाट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ परिवर्तन हुन्छ, कोर्स नयाँ लिन्छ तपाईँको नेपाल कम्युनिस्ट पार्टी एमाले अथवा दलहरूले भन्ने चाहिँ मलाई लाग्दैन। तर कङ्ग्रेसले चाहिँ अब शेरबहादुर देउवाले तपाईँको चाहिँ के भन्दाखेरि अब दुईपटक काङ्ग्रेसको सभापति पनि बन्न नपाउने तपाईँको विधान थियो होइन, त्यो विधानअनुसार उहाँ दुईपटक सभापति बनिसक्नु भएको थियो होइन। यो त्यस पछाडि अब काङ्ग्रेसमा चाहिँ एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ एउटा क्याडर सानो ग्रासरुटको कार्यकर्ता र एउटा एक्टिभ मेम्बर र तपाईँको सेन्ट्रल कमिटीको प्रेसिडेन्ट मेम्बर अथवा प्रेसिडेन्ट बिचमै के भन्दाखेरि त्यहाँ चाहिँ अलिकति स्वतन्त्रता छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रत्यक्ष रूपबाट यो गल्ती यो हो, यो त्यो गल्ती त्यो हो, त्यो गल्ती त्यो हो बोल्न पाइन्छ होइन।
बोल्न पाइन्छ,
कतिपय रूपमा अब 30 वर्षसम्म किन छोडेनन् त बोल्न पाउँदा भन्ने खालको कुरा पनि होला, तपाईँले भन्नु आउन सक्छ होइन।
आउन सक्ला।
तर के भने काङ्ग्रेसमा चाहिँ त्यो बोलेर पनि शेरबहादुरहरूले पेले हेर्नुहोस्, तर एमालेभित्र अन्य पार्टीहरूभित्र त तपाईँको माओवादीभित्र तपाईँको बोलेर पनि त्यसमा अर्थ थिएन हेर्नुहोस्। त्यो पार्टीले कारवाही गर्ने, निष्कासन गर्ने अथवा त्यहाँभित्र मिल्न नसके पछाडि अर्को पार्टी खोल्ने ट्रेनहरू त कम्युनिस्ट पार्टीमा सधैँ थियो। अहिले नेपालको राजनीतिमा सबभन्दा मेन बहसको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ चर्चा नै यही छ हेर्नुहोस्। यो चाहिँ तपाईँको दलहरू अझै पनि तपाईँको परम्परावादी सोच, अझै पनि यिनीहरू 30 वर्ष 40 वर्षसम्म यिनीहरूले देशलाई जुन बर्बाद बनाए, जुन एउटा चरम तपाईँको भ्रष्टाचारमा देश चाहिँ तपाईँको चाहिँ यिनीहरूले आफू लिप्त भएर तपाईँको देशलाई यो शोषण गरे, अझै पनि यिनीहरूले यो खालको जेनजी मुभमेन्टबाट यत्रो तपाईँको चाहिँ मुलुकमा जुन एउटा दुर्घटना घट्यो, यो घटना घटिसके पछाडि पनि यिनीहरू नेतृत्व तपाईँको परिवर्तनको दिशामा तपाईँको छैनन् भन्ने त हामीले देख्छौँ हेर्नुहोस्। तर अब के हो भन्नलाई भने हामीले चाहिँ कोर्स चाहिँ नयाँ अध्यायतर्फ जानुपर्छ हेर्नुहोस्,
भनौँ न, सुरक्षा सक्रियता पनि बढेकै छ होइन, सुरक्षा निकायहरूको सक्रियता देखिन्छ पनि विभिन्न। तर कस्तो देखिरहेछ नि, विभिन्न सरकारी संवैधानिक कार्यालयहरूमा पुगेर जसले पनि कार्य सम्पादन त्यो त्यहाँको चाहिँ नेतृत्वको र त्यो कार्यालयको कार्य सम्पादनको बारेमा सोधीखोजी गरेको भिडियोहरू देखिन्छ होइन। वास्तवमा यो काम त जेनजी आन्दोलनपछि बनेको सरकारको भूमिकामा हुनुपर्थ्यो होला, तर जेनजीको नाम लिँदै जो पनि जुनसुकै कार्यालयमा गएर खातापत्ता निकाल्नुहोस्, यो भन्नुहोस् त्यो भन्नुहोस् भनेर जसरी जवाफ लिने काम भइरहेको छ, यो ठिक बाटो हो त?
भूमिकामा हो। होइन होइन, जेनजीको यो नेतृत्व चाहिँ तपाईँको यिनीहरूको ट्र्याकमा भएन हेर्नुहोस्। स्वाभाविक रूपबाट 13 देखि 28 वर्षको बच्चाहरू एउटा त्यसलाई युनिफाइड भएन, चिन्दैन, अर्को समूहले अर्को समूहलाई चिन्दैन।
छरिएर रहेकाहरू आफ्नो किसिमले अगाडि बढे, एउटा समूहले अर्को समूहलाई चिन्दैन फेरि।
त्यहाँभित्र पनि म जेन्युन, म जेनजी हो होइन, मेरो चाहिँ हातखुट्टा भाँचिएको हो अथवा मलाई चाहिँ गोली लगाएको हो भनेर तपाईँको भनिरहेको अवस्था छ हेरौँ। जेन्युन मान्छेहरू चाहिँ कोही हस्पिटलमा छन्, कोही त शहीद भए हेर्नुहोस्, त्यो प्रति चाहिँ तपाईँ हाम्रो ठुलो दुःख चाहिँ अवस्था छ होइन, हामी त्यसलाई एउटा दुःख व्यक्त गर्न चाहन्छौँ।
हो,
तर के भने यिनीहरू बिचमा जेन्युन तपाईँको चाहिँ के भन्दाखेरि एउटा युनिफाइड गरेर युनिटी यिनीहरूले क्रिएसन गरेर राज्यलाई स्टेटलाई चाहिँ हाम्रो इस्युहरू यो हो, हाम्रो एजेन्डा यो हो, यो एजेन्डामा चाहिँ राज्य जानुपर्छ भनेर एउटा खबरदारीको रूपमा जेन्युन तरिकाबाट उनीहरूले आफ्नो प्रेस मिट गरेर गभर्मेन्टलाई चाहिँ त्यो खालको कुरा र राजनीतिक दलहरूलाई पनि त्यो खालको कुराहरू चाहिँ तपाईँको सचेत गराएर र उनीहरूले खबरदारीको रूपमा रहेको भए चाहिँ हुन्थ्यो हेर्नुहोस्। र त्यसमै सुशासनकै पाटोमा हामी चुकेको हो भने राज्यले पनि तपाईँको के भन्दाखेरि हिजो पोलिटिकल पार्टीका लिडरहरू जो सरकारमा थिए तिनीहरूका त फाइलहरू त करप्सनका फाइलहरू त निक्लिएनन् हेर्नुहोस् होइन। अब यसलाई चाहिँ के भने चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे तपाईँको सुप्रिम कोर्ट होस्, चाहे तपाईँको चाहिँ के भन्दाखेरि सिबिआई होस्, गभर्मेन्टको राष्ट्रिय अनुसन्धान हेर्नुहोस् है, प्रहरीको होइन, जस्तो तपाईँको चाहिँ ती अपराध तपाईँको महाशाखाहरू कुन कुन तपाईँको चाहिँ फाइलहरू छन् त त्यहाँ नागरिक सुशासन दिने पाटोमा राज्य लुटिएको कुराहरू, करप्सनका इस्युहरू, जीवनशैली परिवर्तन तपाईँको भएका राजनीतिक नेतृत्वहरूको कुरा हेर्नुहोस् है, ट्याक्स छलीका कुराहरू होला, त्यस पछाडि सम्पत्ति सुदृढीकरणभित्र तपाईँको परेका उजुरीहरू होलान्। यसलाई चाहिँ तपाईँको र नागरिकले तपाईँको त्यो चाहिँ राज्यको अहिलेको सरकारले चाहिँ जेनजीहरूले अथवा नागरिकसँग जोडिएको कुरामा त्यसलाई सरकारले चाहिँ तपाईँ एक्सन ओरिएन्टेड आफ्नो चाहिँ तपाईँको चाहिँ वर्कआउटमा सरकारले लिएर जानुपर्छ हेर्नुहोस् त्यसलाई पनि होइन। त्यो एउटा जेनजीहरूको डिमान्ड थियो। अर्को कुरा नागरिक सुशासनको पाटोमा चाहे लाइसेन्सको कुरा, चाहे तपाईँको सिटिजनसिपको कुरा, चाहे तपाईँको खानेपानीको कुरा, चाहे तपाईँको सडकको कुरा, चाहे अन्य कुराहरू, यो पाटो भएन, यो पाटो भएन, यो पाटो भएन भएर गइरहेको देख्छौँ। कोही त राज्यले पनि के भन्दाखेरि चाहिँ राज्यले समाते पनि हेर्नुहोस् है, र उनको ब्याकग्राउन्ड हेर्दाखेरि तपाईँको के भन्दाखेरि होइन के के काण्डमा मुछिएको देखिन्छ हेर्नुहोस् है।
उनी आफै पनि के के काण्डमा मुछिएका छन्।
अब यसले के भने त्यो राज्यको निकायले सम्बन्धित तपाईँको चाहिँ ब्युरोक्रेसी मेकानिजमले पनि यो मुभमेन्ट भइसके पछाडि सरकार र ब्युरोक्रेसी मेकानिजमले आफूहरूले चाहिँ नागरिकप्रति सुशासनको पाटोमा चाहिँ आफूले दिने, राज्यले दिने सर्भिसहरू चाहे स्थानीय निकाय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रबाट होस्, चाहे प्रत्येक तपाईँको चाहिँ जुन नागरिकलाई दिने चाहिँ जुन चाहिँ सर्भिसहरू हो त्यो चाहिँ स्वतःस्फूर्त अत्यन्त ट्रान्सपेरेन्ट ढङ्गबाट नागरिकलाई सुशासनको पाटोमा राज्य जानुपर्छ हेर्नुहोस्। यसरी जेनजीहरू चाहिँ अब के भने उनीहरू त एउटा यो 13 देखि 18 वर्षसम्मको बच्चाहरू त उनीहरू कि रोजगारको निमित्त होला, कि उनीहरू चाहिँ तपाईँको युनिभर्सिटी अथवा विभिन्न कलेजहरूमा पढ्ने होला। उनीहरू यसरी चाहिँ तपाईँको के भन्दा प्रत्येक अफिस अफिस जाने, यो ढङ्गबाट चाहिँ तपाईँको त्यसमा बार्गेनिङ गर्ने, यो निकाल त्यो निकाल यसो भन्ने त्यो राज्यको कुरा हो हेर्नुहोस्। त्यो जेनजीहरूको काम चाहिँ होइन हेर्नु।
अब यो के भन्छ राजनीति शास्त्रका सिद्धान्तहरूले? कुनै पनि देशमा हुने कुनै पनि प्रकारको राजनीतिक आन्दोलनले त्यो देशलाई बलियो बनाउँछ अथवा त्यो देशलाई कमजोर बनाउँछ? अन्तर्राष्ट्रिय जगतमा त्यो देशको छवि राम्रो हुन्छ वा नराम्रो हुन्छ, के हुन्छ?
परिवर्तन पश्चात बनेको तपाईँको जुन एउटा जुन गभर्मेन्ट हो त्यो सबै कुरा चाहिँ तपाईँको गभर्मेन्टको चाहिँ तपाईँको काम कारबाही र उसको तपाईँको चाहिँ एउटा रिलेसनमा सम्बन्धमा भर पर्छ हेर्नुहोस्। त्यसले अन्तर्राष्ट्रिय सम्बन्धदेखि नागरिकलाई तपाईँको सुशासन दिने पाटोमा सरकार तपाईँको गयो भने अन्तर्राष्ट्रिय तपाईँको छवि परराष्ट्र नीतिहरू पनि तपाईँको सरकारले सबभन्दा पहिलो कुरा आन्दोलन पश्चात के हुन्छ भन्नुलाई भने हाम्रो एजेन्डाहरू यो हो है, अब नागरिकहरूले यी खालको कुराहरूमा चाहिँ नागरिकले आन्दोलन गरेका थिए र तपाईँको चाहिँ यो इस्यु थियो, हामी यो इस्युमा तपाईँको हामी करेक्सन भएर जानुपर्छ है, नागरिकले खोजेको यो कुरा हो भन्ने बाटोमा तपाईँको सरकार गयो भने त्यो राज्य र तपाईँको नागरिक बिचमा चाहिँ तपाईँको जोडिएको हुन्छ हेर्नुहोस्। त्यसले हामीले तपाईँको अननेसेसरी ढङ्गबाट हामीले अन्तर्राष्ट्रिय कम्युनिटीहरूलाई यो मुभमेन्टकै कुराहरूमा हामीले गाली गर्ने होइन, यसमा चाहिँ तपाईँको विभिन्न शक्तिहरूको खेल भनिदिने र त्यसले अन्तर्राष्ट्रिय जगतलाई पनि तपाईँको एउटा के हुन्छ भने त्यसले नकारात्मक तपाईँको चाहिँ एउटा प्रभावहरू पार्न सक्छ हेर्नुहोस्। सरकारकै तपाईँको पर्फर्मेन्समा जस्तो अहिले तपाईँको के छ भने सरकारले इलेक्सन तपाईँको 6 महिना पछाडि भनेको छ फागुन 21 गते हो, सरकारले इलेक्सनको तपाईँको चाहिँ के भन्दाखेरि इलेक्सनको इन्भाइरोमेन्टहरू बनाउँदै जाने, सरकारले त्यस पछाडि जुन एउटा सरकारको चाहिँ तपाईँको के हुन्छ भने जुन एउटा म्यान्डेट पाएको छ त्यसमा नागरिक सुशासनको पाटोमा जाने र तपाईँको जुन करप्सनका इस्युका फाइलहरू थिए ती फाइलका इस्युहरूमा तपाईँको चाहिँ के भन्दाखेरि त्यसको छानबिन गर्नुतर्फ तपाईँको जाने र तपाईँको फरेन तपाईँको चाहिँ जुन विदेश तपाईँको चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय समुदायहरू छन्, हाम्रो छिमेकी राष्ट्र त तपाईँको हिन्दुस्तान र तपाईँको चिन पनि छ हेर्नु, यी त अहिले तपाईँको संसारको तपाईँको अर्थतन्त्रको दृष्टिकोणबाट पनि एउटा दोस्रो एउटा तपाईँको तेस्रो अथवा चौथो अवस्थामा यिनीहरू चाहिँ तपाईँको के भन्दाखेरि पुगिसकेको अवस्था छ हेर्नुहोस् है। यसले गर्दा यी दुईटा शक्तिहरूलाई पनि र अन्य तपाईँको युरोपियन अथवा अमेरिकन शक्तिहरूलाई हाम्रो देश त डेभलपिङ कन्ट्री हो हेर्नुहोस्, यसले गर्दा हामी कहाँ त तपाईँको इन्भेस्टमेन्टको आवश्यकता छ नि त, हामी कहाँ लगानीका फरेन एड चाहिन्छ। त्यसले गर्दा सरकारले अथवा सरकारको परराष्ट्र नीति पनि एक त हामीले इलेक्सन सिस्टममा मानव अधिकारको कुरा हेर्नुहोस् है, त्योभित्र अर्को पार्ट भनेको तपाईँको डेमोक्रेसीको कुरा, त्योभित्र अरू भनेको तपाईँको नागरिक स्वतन्त्रताका कुरा हेर्नुहोस् है, यी सबै पाटोमा तपाईँको चाहिँ सरकारको तपाईँको भूमिका र तपाईँको चाहिँ एउटा चाहिँ उसको चाहिँ सर्भिस नागरिकलाई दिने पाटोमा त्यो आधारले तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध, त्यो आधारले तपाईँको के हुन्छ भन्नुलाई भने यहाँभित्रको तपाईँको अन्य वातावरणहरू चाहिँ तपाईँको सग्लिँदै जाने तपाईँको अवस्थाहरू हुनसक्छ हेर्नुहोस्।
जुन तस्बिर
हो, यसले नै तपाईँको राजनीति शास्त्रले के गर्छ भन्नुलाई भने अन्तर्राष्ट्रिय सम्बन्ध, त्यस पछाडि गएर तपाईँको नेसनभित्रको चाहिँ तपाईँको नागरिक र सरकारको तपाईँको सम्बन्ध बिग्रिने अथवा तपाईँको चाहिँ सप्रिँदै जाने, सुधार हुँदै जाने हो। यो चाहिँ तपाईँको सरकारको भूमिका र नागरिकको तपाईँको भूमिकाको बिचमा चाहिँ तपाईँको के हुन्छ भने उनीहरूको बिचको सम्बन्ध टाढा भयो भने त्यो सम्बन्धलाई नजिक नजिक ल्याउँदै जानु पर्यो हेर्नुहोस्। र अन्तर्राष्ट्रिय समुदायहरूले पनि ल है नागरिक प्रजातन्त्र र तपाईँको नागरिकको सुशासनको पाटोमा यो सरकार चाहिँ तपाईँको जिम्मेवार भएर लागेको छ। यहाँ चाहिँ एउटा के भन्दाखेरि एउटा नयाँ राम्रो खालको सकारात्मक तपाईँको चाहिँ एउटा इन्भाइरोमेन्टहरू क्रिएसन हुँदै गएको छ भन्ने तौरबाट अन्तर्राष्ट्रिय सम्बन्ध तपाईँको समुदाय र छिमेकी देशहरूले पनि हेर्छन्। हेर्नुहोस्।
जुन तस्बिर आन्दोलनको संसारभरि फैलियो, जे जस्तो चित्रण भयो, जे जस्तो समाचारहरू विश्वव्यापी भयो नेपालको आन्दोलनको, यो जेनजी आन्दोलनको, त्यसले त अवश्य पनि नेपालप्रतिको धारणा विश्वको बेग्लै खालको बनेको होला, होइन?
हजुर हजुर हजुर, हामी त ग्रे लिस्टमै थियौँ। हजुर भन्नुहोस् न।
हो, होइन, त्यो होला। भनेपछि त्यो छवि जुन गएको छ, त्यसपछिको लगत्तैको सरकारको त प्रमुख जिम्मेवारी त्यो पनि हुन्छ होला, नेपालको छवि कसरी ठिकठाक पारौँ भनेर, होइन?
हजुर हजुर हजुर
त्यसतर्फ पनि त एकदमै सक्रियताका साथ काम त अगाडि बढ्नुपर्ने हुन्छ होला।
हजुर। त्यसमा सरकारले सबभन्दा पहिलो कुरा अहिले प्रधानमन्त्रीले आफूले परराष्ट्र मन्त्री पनि मन्त्रालय पनि प्रधानमन्त्रीले अहिले लिएको अवस्था छ। हेर्नुहोस्।
यो आन्दोलनबाट आएको परिस्थितिको उपज हो यो सरकार, होइन?
हजुर हजुर
तर दिनहरू बित्दै जाँदा यदाकदा सरकारकै काममा पनि जेनजीहरू असन्तुष्ट छन्। प्रधानमन्त्रीले नै भन्नुभयो, जुङ्गाको रेखी बसेको बच्चाहरू आउँछन्, थर्काएर जान्छन् भनेर, उहाँको बरु छोरासँग अमेरिका बस्न पाए हुन्थ्यो भन्ने भनाइ आएको थियो।
हजुर।
सत्य हो असत्य हो थाहा छैन, होइन?
होइन, त्यो कुरा आयो, उहाँले भन्नुभयो, म पनि चिन्दिनँ जेन्युन जेनजी को हो के हो भन्ने खालको कुराहरू उहाँले गर्नुभयो।
हो हो। भनेपछि यसरी त कसरी अगाडि चल्न सक्छ, बढ्न सक्छ, गर्नु के पर्छ त, हुनु के पर्छ त?
सबभन्दा पहिलो कुरो तपाईँको दलको नेताहरू चाहिँ तपाईँको सचेत र तपाईँको उनीहरू चाहिँ संयमित हुनु पऱ्यो। हेर्नुहोस्।
अब दलकै नेताहरूको कुरा गर्दाखेरि टिप्पणीहरू हेर्दाखेरि पूर्व प्रधानमन्त्री ओलीलाई अहिलेको सरकार पटक्कै मन परेको छ जस्तो लाग्दैन। सत्ताबाट बाहिरका दलहरूको त सपोर्ट यो सरकारलाई छैन होला, होइन?
हजुर,
त्यसमाथि जेनजीहरूकै कुराकानी पनि जेनजीहरू नै असन्तुष्ट भइसकेपछि सरकार आफ्नै किसिमले 6 महिनाभित्र चुनाव गराउने गरी अगाडि बढ्न सक्ने अवस्था देख्नुहुन्छ?
यस्तो छ सुरेश सर, अब सुरुकै अवस्थामा जेनजीहरूले जुन तपाईँको 23 गते जुन एउटा तपाईँको डिमान्डहरू राखेका थिए, सोसियल मिडिया त तपाईँको खुलिसकेको थियो होइन त्यही दिनमै, तर जुन चाहिँ तपाईँको डिमान्डहरू थियो सुशासनको पाटो र तपाईँको करप्सनको पाटो थियो होइन, ती पाटोहरू भए। अर्को कुरा तपाईँको सबभन्दा पहिलो कुरा हेर्नुहोस्, अब शासकीय स्वरूप पनि अहिले हामीले चाहिँ राजनीतिक दलहरूले सोच्न जरुरी भइसकेको छ।
सबभन्दा महत्त्वपूर्ण त त्यही जस्तो लाग्छ मलाई।
हेर्नुहोस्, शासकीय स्वरूप हेर्नुहोस्, सबभन्दा पहिलो कुरो पोलिटिकल लिडरहरू संयमित हुनु पऱ्यो। हेर्नुहोस्, पोलिटिकल लिडरहरूले जस्तो इलेक्सन कमिसनले निर्वाचनको लागि जुन तपाईँको चाहिँ राष्ट्रपतिको उसमा जुन पोलिटिकल पार्टीहरूलाई निर्वाचनका बारेमा छलफल गर्न परामर्श गर्न बोलाइयो। हेर्नुहोस्, अब पोलिटिकल पार्टीहरू संयमित भएर आफ्नो पार्टीको त्यो लिडरसिप पनि तपाईँको जेन्युन पार्टीभित्रकै तपाईँको चाहिँ युवाहरूलाई तपाईँको हस्तान्तरण गर्दै र यो निर्वाचनको सरकारलाई निर्वाचनको चाहिँ अवस्थामा फागुन 21 गते यस्तो खालको सरकारलाई लामो समयसम्म तपाईँको राख्नु पनि हुँदैन। हेर्नु,
यस्तो खालको सरकार लामो समयसम्म किन राख्नु हुँदैन?
यस्तो छ, अब यस्तो खालको सरकार तपाईँको राख्दाखेरि सरकारले तपाईँको के हुन्छ भने एउटा नागरिक र तपाईँको चाहिँ सरकारको बिचको चाहिँ तपाईँको दूरी चाहिँ, किनभने दल हामी कहाँ त तपाईँको संसदीय व्यवस्था हो नि त, संविधान त छ, यही संविधानलाई टेकेर सुशीला कार्की नेतृत्वको तपाईँको सरकार बनायो हो नि त। संविधान त हामी कहाँ त तपाईँको संविधान त के भन्दाखेरि अर्को संविधान बनाउनु पर्छ, संविधान संशोधनका कुराहरू होलान्। हामीले शासकीय हेर्नुहोस् है, म तपाईँलाई क्लियर कुरा चाहिँ म यसमा भनिदिन्छु, दलहरू संयमित हुने र सरकारलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो यस्तो सरकार चाहिँ राख्नुहुन्न भनेको मैले के हो भन्दाखेरि संसदीय तपाईँको व्यवस्था र संविधानलाई हेरेर 6 महिनाको पिरियड दिएको छ।
संविधानलाई टेकेर बन्या हो र?
हेर्नुहोस् है, 6 महिनाको पिरियडमा यदि फेलियर भयो भने त देश त अर्को देश त तपाईँको झन् फेलियर नेसनको रूपमा जान सक्छ। नेतृत्व कसले लिने भन्नुहोस् न? भोलि तपाईँको चोरी डकैती अथवा तपाईँको लुटपाटको कुराहरू, यत्रो तपाईँको हतियार पनि बाहिर निस्किएको छ, यत्रो तपाईँको चाहिँ के भन्दाखेरि अपराधीहरू सबै तपाईँको जेल तोडेर भागेको कुरा पनि आएको छ। हेर्नुहोस्, एउटा अर्थतन्त्रको दृष्टिकोणबाट हाम्रो देश तपाईँको ग्रे लिस्टमा पनि छ। हेर्नुहोस् है, ब्ल्याक लिस्टको कुराहरू त तपाईँको छँदै थियो र अहिले यत्रो तपाईँको मुभमेन्ट भइसके पछाडि क्रान्ति भइसकेपछि देश जुन एउटा संसदीय तपाईँको प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र भन्छौँ हामीले, यसमा तपाईँको टाइम पिरियडभित्र चाहिँ तपाईँको इलेक्सन सिस्टमको जुन एउटा इन्भाइरोमेन्ट, पोलिटिकल पार्टी र सरकार बिचको चाहिँ सम्बन्ध हेर्नुहोस् है, त्यो सम्बन्ध चाहिँ तपाईँको सुमधुर भएर तपाईँको ट्र्याकमा गएन भने इलेक्सन पनि नहुने हेर्नुहोस् है। अनि त्यस पछाडि 6 महिनाको म्याद पनि सकिने, अन्तर्राष्ट्रिय समुदायबाट तपाईँको चाहिँ हेर्ने दृष्टिकोण तपाईँको नकारात्मक हुँदै हुन थाल्यो भने त तपाईँको छिमेकी देशहरू त तपाईँको त्यसै बस्दैनन्। हेर्नुहोस्, हो त्यसले गर्दा हामीले सबभन्दा पहिलो कुरा पोलिटिकल पार्टीहरू हेर्नुहोस् है, पोलिटिकल पार्टीहरू विशेष गरी म काङ्ग्रेस र एमालेलाई भन्छु। हेर्नुहोस्, काङ्ग्रेस र एमाले तपाईँको करेक्सन हुन जरुरी छ। हेर्नुहोस्, है। अब म अब जस्तो छ केपी ओलीको त तपाईँको चरित्र सुध्रिनु त मैले पटक्कै देखिनँ हेर्नुहोस् है। कङ्ग्रेसभित्र पनि तपाईँको के छ भन्नुला भने अहिले अब नेतृत्वको तपाईँको बारेमा विशेष महाधिवेशनको कुराहरू आइरहेको छ है। जहाँसम्म लाग्छ यो नेतृत्व छिटोभन्दा छिटो काङ्ग्रेसले कार्यवाहक सभापति दिएर केपी ओलीले पनि अब म अझै पनि उनले हिजो मात्रै एउटा कुरा के भन्यो भने म बिग्रिए पो सुध्रिने त भनेर उनले भने हेर्नुहोस् है। त्यसले गर्दा के भन्दाखेरि बिग्रिने र तपाईँको उनी नबिग्रिए पनि ए बाबा धेरै भयो त अब अति भयो, उनले त त्यहाँभित्र कोही बोल्ने बित्तिकै कारवाही गरिदिन्छ हेर्नु, काङ्ग्रेसमा त्यस्तो नहोला। तर के भने यी दुईवटा पार्टीले लिडरसिप चाहिँ तपाईँको छिटोभन्दा छिटो चेन्ज गरेर यो 6 महिनाको भित्रमा तपाईँको चाहिँ के भन्दा फागुन 21 गतेको जुन एउटा यो अहिलेको ट्रान्जिसनल अवस्था छ निर्वाचन तोकेको, यो यसलाई चाहिँ तपाईँको चाहिँ टुङ्ग्याउनको निमित्त एउटा चुनावी तपाईँको इन्भाइरोमेन्ट तयार बनाएर आफ्नो पार्टीभित्रको लिडरसिप चाहिँ तपाईँको चेन्ज युथहरूमा जाने खालको अवस्था चाहिँ तपाईँको बन्नुपर्छ हेर्नुहोस्। त्यो बन्यो भने चाहिँ देश चाहिँ ट्र्याकमा जान्छ हेर्नुहोस् सुरेश सर। होइन भने त हेर्नुहोस् मुलुक त तपाईँको फेलियर नेसनको रूपमा हामी जाँदैछौँ हेर्नुहोस्। अब केपी ओलीको चरित्रबाट हेर्नुहुन्छ भने तपाईँको मुलुक त तपाईँको भिडन्तको अवस्थामा तपाईँको पुग्छ हेर्नुहोस्।
अब अनि माओवादीको बारेमा केही भन्नु भएन।
अनि माओवादीको त यस्तो हो, माओवादीले त अब तपाईँको त्यहाँ त के भयो भन्दाखेरि उनी आफू पछाडि एउटा के भन्दाखेरि अब केन्द्रीय महाधिवेशनको कुरा छ, उनी आफै बसेर महाधिवेशन तपाईँको जुन एउटा एडहक कमिटी बनेको छ हेर्नुहोस्, तदर्थ समिति होइन, उनकै आफ्नै संयोजकत्वमा। मलाई के लाग्छ भन्नुला नि उनी नै लगभग 40-45 वर्ष भइसक्यो तपाईँको पार्टीको महासचिव अध्यक्ष भएको है। अब त्यो नेतृत्व चाहिँ तपाईँको प्रचण्ड भए पछाडि त्यहाँ चाहिँ त्यो पार्टी नै कोल्याप्स हुन्छ हेर्नुहोस्, प्रचण्डले नेतृत्व अर्कालाई दियो भने पनि त्यस्तो अवस्था छ त्यहाँ। अब माओवादीको बारेमा त तपाईँको प्रचण्ड पछाडि तपाईँको त्यो लिडर त्यो माओवादी नै तपाईँको विसर्जनको अवस्थामा हो। त्यसले गर्दा काङ्ग्रेस र एमाले चाहिँ तपाईँको अहिलेको मुलुकको यो सङ्क्रमणकालीन अवस्था, अहिलेको जुन चाहिँ तपाईँको यो जुन गभर्मेन्ट हो हेर्नुहोस् है, इलेक्सनको चाहिँ जुन अवधि दिएर फागुन 21 गतेको गभर्मेन्ट, उनीहरू सिन्सियरली भएर संयमित भएर हेर्नुहोस्, हामीले प्रायश्चित नै गर्नुपर्छ। नागरिक सुशासनको पाटोमा हामी चुकेको हो हेर्नुहोस् है। र हामी लिडरसिपलाई हामीले लिडरसिप तपाईँको हस्तान्तरण गर्न हामीले नसकेकै हो, हामीबाट कमजोरी भएको हो र हामी कमिटमेन्टका साथ हामी लिडरसिप हस्तान्तरण गर्छौँ र यो सरकारलाई तपाईँको छिटोभन्दा छिटो जेनजीहरूको जुन डिमान्डहरू छ त्यो डिमान्डहरू पनि राज्यले चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यसलाई अगाडि बढाउँदै हजुर
जेनजीको डिमान्ड म यहाँलाई भनिदिउँ, जेनजीको डिमान्ड तत्काल थुनेर कारवाही अगाडि बढाउनुपर्छ, अनुसन्धान अगाडि बढाउनुपर्छ भन्ने छ होइन। करप्सनमा चाहिँ लागेकाहरूलाई यो आन्दोलनकै कारणले पनि, आन्दोलनकै अवस्थालाई पनि हेर्दाखेरि त्यति बेलाको प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई पनि थुनेर कारवाही चलाउनुपर्छ भन्ने होइन।
आन्दोलनकै कारणले त्यो जुन भन्छ 76जना मान्छेको तपाईँको चाहिँ मृत्यु भएको छ।
त्यसपछि बाँकी भ्रष्टाचारमा लिप्तहरू सबैलाई खोजी खोजी पहिला थुन्ने अनि कारवाही चलाउने भन्ने कुरा हो।
हजुर हजुर हजुर
तर भएको के छ भने सरकार चुनाव गराउनलाई भनेर आइरहेको छ। अघि नै मैले एउटा प्रश्न के राखेको थिएँ भने यो तालमेल त मिलिरहेको जस्तो देखिँदैन नि, अपेक्षा तुरुन्तै चेन्ज भएर त्यस्तो क्रियाकलापमा संलग्नहरूलाई चाहिँ कारवाही भएको देख्ने चाहना नेपाली जनताको छ, तर यहाँ चुनावको तयारी भइरहेछ।
हजुर नागरिकमा छ, नागरिकमा छ।
अर्को कुरा यसपछिको दुईटा अवस्था के हुन्छ भने कल्पना गरौँ भने एउटा फागुन 21मा चुनाव हुन सक्दैन भन्ने भनाइ छ, तपाईँले पनि सुन्नु भएको छ होला।
हजुर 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 हजुर
अर्को ल मानौ फागुन 21मा चुनाव भयो, चुनाव हुन्छ, भोट हुन्छ, विश्राम नलिने नेताहरू फेरि छानिनुहुन्छ होला, फेरि राजनीति तिकडमबाजी चल्छ होला, अनि त्यसपछिको अवस्था के हुन्छ त?
भयो, फेरि तिनै मान्छे सत्तामा आउँछन् हो। त्यही भएर मैले सुरेश सर मैले तपाईँलाई अलिकति शासकीय स्वरूपको विषयमा मैले कुरा गर्न खोजेको थिएँ हेर्नुहोस् है।
हो
शासकीय स्वरूपको विषयमा चाहिँ मैले गर्न खोजेको कुरा चाहिँ के हो भन्नुला भने सबभन्दा पहिलो कुरा अब शासकीय स्वरूप चाहिँ भोलि त तपाईँको दलहरूले फागुन 21 पछाडि पनि यिनी दल आए, यसमा खासै तात्विक परिवर्तन भएन भने चाहिँ यत्रो मुभमेन्ट भयो तपाईँले भनेको कुरा त्यही त।
होइन, चुनावमा भागै यिनीहरू लिन्छ त यिनीहरू नै आउँछन्
त्यसले गर्दा यो सबै कुरा चाहिँ के हो भन्दाखेरि यो सरकारले चाहिँ तपाईँको एक्सन ओरिएन्टेड भएर हेर्नुहोस् है, एक्सन ओरिएन्टेड भएर तपाईँको जुन जुन फाइलहरू छन् नि त यहाँ 50वटा तपाईँको 100वटा फाइलहरू छन्, यसलाई पनि तपाईँको छानबिन गर्नुपर्छ हेर्नुहोस्।
भनेपछि चुनावको तयारी गर्दै गर्दाखेरि यतातिर पनि काम अगाडि बढाउनु पर्छ।
बढाउने दुइटै कुरा, करप्सनको फाइलहरू पनि तपाईँको अगाडि बढ्दै जाने, नागरिक सुशासनको पाटोमा पनि तपाईँको सरकार चाहिँ अगाडि बढ्दै जाने र सरकारले सबल र सक्षम तरिकाबाट तपाईँको आम नागरिक र तपाईँको ब्युरोक्रेसी मेकानिजमलाई जोड्दै तपाईँको के भन्दाखेरि आफ्ना भूमिका र आफ्ना तपाईँको चाहिँ सर्भिसहरू नागरिकलाई दिने कुरामा तपाईँको कुनै पनि कन्जुसाइ नगरिकन एउटा ट्रान्सपेरेन्ट ढङ्गबाट अगाडि बढ्दै जाने र फागुन 21 को निर्वाचनलाई पनि हेर्नुहोस् है, फागुन 21 को निर्वाचनलाई पनि एउटा तपाईँको के भन्दा निष्पक्ष स्वतन्त्र तरिकाबाट दलहरूको विश्वास, दलहरूलाई विश्वासमा लिएर सरकार अगाडि बढ्यो भने र त्यस पछाडि चाहिँ अब सुन्नुहोस् है, त्यस पछाडि चाहिँ आयो निर्वाचन भयो, निर्वाचन भइसके पछाडि आउने तपाईँको नेतृत्वहरूले यिनै दलहरू के कुरामा कमिटमेन्ट हुन जरुरी छ भने अब शासकीय स्वरूपमा पनि हामीले केही परिवर्तन गर्न जरुरी छ भनेर ती दलका नेताहरू र ती नेतृत्वलाई पनि तपाईँ हामीले घचघचाउन आवश्यक छ हेर्नुहोस्। हो, त्यसको लागि चाहिँ के भन्दा शासकीय स्वरूप छ। यो शासकीय स्वरूपमा चाहिँ जस्तो छ हामी कहाँ समानुपातिक तपाईँको छ हेर्नुहोस्, समानुपातिकलाई तपाईँको हटाइदिने हेर्नुहोस्, 165 निर्वाचन क्षेत्रको निर्वाचन गराउने, राष्ट्रिय सभालाई तपाईँको हटाइदिए हुन्छ हेर्नुहोस्, त्यसलाई तपाईँको के भन्छ पूर्ण समानुपातिक बनाइदिए पनि हुन्छ अझ हेर्नुहोस् राष्ट्रिय सभालाई। त्यस पछाडि अर्को पाटो के हो भन्नुला भने अब सङ्घ यो फेडरल सिस्टम ठुलो बर्डन भएको छ हेर्नुहोस्, सकिन्छ फेडरल सिस्टम हटाइदिने हेर्नुहोस्, सकिँदैन फेडरल सिस्टममा तपाईँको डाइरेक्ट तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ मुख्यमन्त्रीको इलेक्सन गराइदिने हेर्नुहोस्, र 4-5 जनाको एउटा क्याबिनेट एक्सपर्टबाट लिने बनाइदिने हेर्नुहोस्, र त्यहाँको सांसदको निर्वाचन नगराइदिने, प्रदेशको सांसदहरू चाहिँ स्थानीय निकायलाई हामीले बलियो र चुस्त दुरुस्त बनायौँ भने प्रदेश र तपाईँको स्थानीय निकायको बिचको रिलेसनले प्रदेश सरकारको फङ्सन हो हेर्नुहोस्। बजेट त आखिर यहाँ त्यही स्थानीय निकाय प्रदेश जोडिन्छ हेर्नुहोस्।
प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा यहाँको धारणा,
हो, प्रत्यक्ष तपाईँको कार्यकारी तपाईँको चाहिँ मुख्यमन्त्री गराइदिने हेर्नुहोस् निर्वाचन, र विज्ञहरूबाट सांसद तपाईँको मेयर हुन्छ हेर्नुहोस्, गाउँपालिकाको अध्यक्ष हुन्छ।
प्रधानमन्त्रीको हकमा के लागू हुन्छ त्यो?
हजुर,
प्रधानमन्त्रीको हकमा प्रत्यक्ष निर्वाचित,
प्रधानमन्त्रीको हकमा त यस संसदबाट यही त 165 जनाबाट तपाईँको जसले बहुमत ल्याउँछ, कोलिसन तपाईँको चाहिँ के हुन्छ भन्नाले दलहरूभित्र कोलिसन गरेर गभर्मेन्ट बन्छ, नभए कुनै एउटा दलले बहुमत ल्यायो भने त्यसैले सरकार बनाउँछ हेर्नुहोस्। त्यसको पनि तपाईँको हामीले फजुल तपाईँको एक्सपेन्डिचर हामीले रोक्न सक्छौँ हेर्नुहोस् है। यो खालको कुरा चाहिँ गर्न सक्यौँ भने शासकीय स्वरूपमा र दलहरू तपाईँको संयमित भएर, दलहरू इमान्दार भएर अब पनि हामीले तपाईँको के भन्दाखेरि करप्सन गर्दै गयौँ र हामीले हाम्रो जीवनशैली मात्रै परिवर्तन गर्दै जाने, नागरिकको पाटोमा हामीले चाहिँ के भन्दाखेरि यो खाल यी कुराहरूलाई हामीले करेक्सन गरेनौँ भने मुलुक र नेसन फेलियर हुन्छ। अनि हामीले को माथि बसेर राजनीति गर्ने भन्ने बारेमा तपाईँको सबभन्दा पहिलो पाठ त हेर्नुहोस्, राजनीतिक दलहरू अत्यन्त तपाईँको संयमित र तपाईँको करेक्सन हुन जरुरी छ। र
जस्तो पूर्ण अवधि चल्ने सरकार र निश्चित टर्मभन्दा बेसी प्रधानमन्त्री हुन नपाइने अथवा प्रमुख कार्यकारी हुन नपाइने व्यवस्था शासकीय स्वरूपमा त्यस्तो पनि त परिवर्तन आवश्यक होला।
हजुर, त्यसमा त्यो छ तपाईँले भने दुईवटा, जस्तो अमेरिकाकै कुरा गरौँ न हामीले, अमेरिकामा तपाईँको दुईवटा टर्मभन्दा बढी एउटै व्यक्ति तपाईँको के भन्दाखेरि प्रेसिडेन्ट हुन पाउँदैन है, तपाईँको राष्ट्रपति। त्यसले गर्दा अब हामीकोमा पनि तपाईँको के हुनसक्छ भने अब त्यो शासकीय स्वरूपमा एउटा के हुन्छ भने चुनाव गराएर त्यो भित्रबाट दलहरूले एउटा खालको तपाईँको चाहिँ निचोडमा दलहरू पुग्दा पनि हुन्छ हेर्नुहोस् होइन। ती खालको कुराहरूमा शासकीय स्वरूपमा प्रत्यक्ष तपाईँको कार्यकारी प्रधानमन्त्री गर्ने कि अथवा तपाईँको चाहिँ के हुन्छ भन्नुलाई यही हाउस अफ कमन्सबाट हाउस अफ कमन्सको चाहिँ एमपी एकजना प्रधानमन्त्री बन्ने, अरू एक्सपर्टबाट लिने र तपाईँको सांसदहरूले संविधान र कानुनको दृष्टिकोणबाट संविधान र कानुन बनाउने कुरामा, संशोधन गर्ने कुरामा सांसदहरूको भूमिका हुने भन्ने बारेमा त्यो शासकीय स्वरूपमा संयमित तपाईँको चाहिँ भएर इलेक्सन भएर आउने तपाईँको दलहरूले त्यो बारेमा शासकीय स्वरूपको बारेमा जानुपर्छ भन्ने खालको कुरा हो हेर्नु। त्यसमा त बहस हुनुपर्छ, पहिला शासकीय स्वरूप कस्तो बनाउने, के गर्ने, कति परिवर्तन गर्नुपर्छ या गर्नु पर्दैन भन्ने कुरा त दलहरूले पनि आफूले सोच्नु पऱ्यो नि त।
किनभने मुख्य समस्या त अस्थिर सरकार पनि हो, पुरा अवधि चल्नै पाउँदैन, अनेकै गोटीहरू चल्छ,
हामी कहाँ त त्यही हो हेर्नुहोस्। अनि कमिटमेन्ट भएन। यहाँ त कस्तो भयो भने सुरेश सर सुन्नु न, अघिल्लो दिनसम्म तपाईँको इलेक्सनमा एउटा खालको तपाईँको चाहिँ एलायन्स गरेर आएको छ हेर्नुहोस् है, भोलिपल्टै गएर तपाईँको चाहिँ भोलिपल्टै गएर त्यो एलायन्स तोडेर फेरि अर्को बनाएको छ, फेरि 15 दिनमा आएर तपाईँको राष्ट्रपतिको इलेक्सन भयो, फेरि अर्कोसँग बनाएको छ, फेरि अप्पर हाउसको तपाईँको चाहिँ के हुन्छ भन्नुला भने अध्यक्ष बनाउने नियममा फेरि तपाईँको चाहिँ के अरे कोलिसन तोडेर फेरि अर्कोसँग आएको छ।
अनि जिम्मेवार केमा पनि छैनन् भन्ने
त्यसले गर्दा कुनै पनि बजेट, कुनै पनि दीर्घकालीन योजना, कुनै पनि तपाईँको यो जेन्युन तपाईँको प्रोजेक्ट हो, जेन्युन तपाईँको नागरिकसँग जोडिएको तपाईँको प्रोजेक्टहरू हो, यसलाई तपाईँको छिटोभन्दा छिटो गर्नुपर्छ भनेर राजनीतिक नेतृत्व र सांसदहरू दलहरू तपाईँको सचेत भएनन् हेर्नुहोस्। त्यसले नै हामीकोमा तपाईँको अस्थिर र तपाईँको हङ पार्लियामेन्ट र अस्थिर सरकार बनेको मेन कारण पनि तपाईँको त्यो हो,
भ्याएसम्म पाएसम्म पार्टीको अध्यक्ष पनि सभापति पनि नछोड्ने र सरकार पनि चलाइराख्ने, अझ उस्तै परे आफू अनुकूल नियम पनि परिवर्तन गर्दै जाने रहिराख्नलाई यो कुन मनस्थितिको उपज हुन्छ?
नछोड्ने, आफै बसिराख्ने गरिदिने।
सत्तामै बसिराख्नुपर्ने
यो चाहिँ अहिले तपाईँले यो
यसरी सोच्न सकिन्छ। जिन्दगीभरि अनेकौँ करप्सन गरेका छन्, सत्ताबाट हट्ने बित्तिकै अर्कोले चाहिँ मलाई फसाउन सक्छ, फाइल निकाल्न सक्छ, त्यसैले टिकिराख्नुपर्छ।
त्यो फाइल निकाल्छ भन्ने कुरा हो। एकदम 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 यो आम जनमानसमा यही कुरा छ हेर्नुहोस्। किन यिनीहरू 30 वर्षसम्म तपाईँको राज्य सरकार यिनीहरूले छोड्न चाहेनन्? किन यिनीहरू तपाईँको छैटौँ पटक पाँचौँ पटकसम्म यिनीहरू प्रधानमन्त्री बन्न खोजे? किन यिनीहरू गृहमन्त्री मात्रै बन्न खोजे? किन यिनीहरूले आज सर्वोच्च अदालत सुप्रिम कोर्टमा किन आफ्ना मान्छे लगे? किन आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा किन आफ्ना मान्छे लगे? अहिले पनि क्वेसन उठ्न सक्छ नि त। न्याय परिषददेखि हरेक ठाउँमा छ हेर्नुहोस्। अप्पर हाउसमा तपाईँको एमपी भएको मान्छेलाई तपाईँको चाहिँ के हुन्छ भने सुप्रिम कोर्टमा न्यायाधीश बनाइदिएको छ हेर्नुहोस्। करप्सनको इस्युमा लागेको मान्छेलाई लिएर गएर तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बनाएको छ हेर्नुहोस् त। कस्तो कुरा गर्ने भन्नुहोस् त।
यस्तो पनि देश हुन्छ भन्नुहोस् त सुरेश सर।
त्यही त, अब यो 6 महिनाभित्र इलेक्सन गराउने यो सरकारले यो पाटोमा सुधारको कामहरू
होइन, सरकार एक्सन ओरिएन्टेड जानुपर्छ हेर्नुहोस्, अख्तियार होइन जानुपर्छ, जानुपर्छ, एकदम जानुपर्छ, एक्सनमै सरकार जानुपर्छ हेर्नुहोस् होइन।
सक्छ?
जो जसले जहाँ जहाँ तपाईँको गल्ती गरेको हो, जहाँ जहाँ जुन जुन पाटोमा तपाईँको छ ती फाइलहरू छन्। सुशीला कार्कीले तपाईँको चाहिँ के भन्दा हिजो उनी त उहाँ त तपाईँको एउटा सुप्रिम कोर्टको पनि चिफ हो उहाँ त, र उहाँ त एउटा नागरिक तपाईँको अभियन्ताको रूपमा उहाँले भन्दै हिँड्या हो त। तपाईँ हामीले भने होइन नि त सुरेश सर, यो त उहाँले स्वयं भने अब मिडियामा सबै ठाउँमा त ती कुरा त आज पनि तपाईँहरूका मिडियाहरूमा सम्प्रेषित छन् त। त्यसले गर्दा के हो भने कन्फिडेन्सका साथ हेर्नुहोस्, उहाँले एक्सन ओरिएन्टेड भएर हेर्नुहोस् है, कुनै पनि हीनता बोध नगरिकन म यहाँ फस्छु, म यहाँ जान्छु, अथवा म यहाँ कमजोर हुन्छु, मेरो प्रधानमन्त्री पद जान्छ भन्ने खालको कुरा नसोचिकन यदि उहाँले के कुरा गर्नु भने उहाँ त्यो भित्तामा मात्रै हेर्नुहोस् नाम लेखाउन फोटो टाँस्न आएको भए हेर्नुहोस् उहाँले नाम लेखाइसक्नुभयो हेर्नुहोस्, उहाँ पनि पूर्व तपाईँको प्रधानमन्त्री भइसक्नुभयो। होइन नागरिक सुशासन दिन र तपाईँको चाहिँ हिजो उहाँ नागरिक अभियन्ताको रूपमा सुप्रिम कोर्टको चिफ भएर उहाँले जुन जुन भूमिकाहरू गर्नुभयो, जे जे कुराहरू उहाँले भन्नुभएको थियो, साँच्चै नै त्यो इमान्दारीपूर्वक उहाँले गर्ने हो भने उहाँ चुक्नु हुँदैन, पर्याप्त हुन्छ।
यो 6 महिना पर्याप्त छ?
त्यो त सम्बन्धित निकायले संवैधानिक अङ्गहरूले काम गर्दै जान्छ नि। निर्वाचनमा त त्यसले त अर्को संवैधानिक अङ्गले तपाईँको राजनीतिक दल र तपाईँको चाहिँ वातावरण त अर्को संवैधानिक अङ्गले बनाउँदै जान्छ। अख्तियार दुरुपयोग अनुसन्धान र राष्ट्रिय अनुसन्धान तपाईँको विभागलाई त निर्वाचन आयोगले त रोक्छ र रोक्दैन नि त। यदि दलहरू सजग भएन भने मुलुक फेरि अर्को तपाईँको दुर्घटनातर्फ फेरि उन्मुख हुन्छ, फेरि अर्को विद्रोह हुन्छ। हेर्नु
यो दसैँ तिहारपछि हुने भनेको आन्दोलन तपाईँको अध्ययनले के भन्छ? यो त्यो सङ्घारमा हामी छौँ, यो यसोको तयारीमा छौँ, यो हुन्छ भन्ने जस्तो लाग्छ यहाँलाई कि के लाग्छ?
यस्तो छ। अब सबभन्दा पहिलो कुरा त जेन्युन तपाईँको जेनजीहरूको कुरामा भर पर्छ हेर्नुहोस् होइन, र आम नागरिककै तपाईँको इस्युमा हो। सरकार चाहिँ तपाईँको जुन ढङ्गबाट बढ्यो र नागरिक र तपाईँको जेनजीहरूले जुन यो सरकारबाट आशा गरेका छन्, वास्तवमा सुशीला कार्कीको नेतृत्वबाट यी काम कारबाहीहरू अगाडि तपाईँको बढ्यो भने हेर्नुहोस् है, विद्रोह चाहिँ हुँदैन हेर्नुहोस्। इन्भाइरोमेन्ट बनाउँदै छ,
भनेपछि अर्को आन्दोलन नहोस् भन्नका लागि पनि यो सरकारलाई त्यत्तिकै चुनौती छ।
चुनौती छ, चुनौती छ। यो त अहिले के हो भन्नुला भने सरकारले यी चाहिँ तपाईँको भनौँ न यी का जस्तो कुरा आयो, प्रधानमन्त्री र गृहमन्त्रीको कुरा पनि आयो हेर्नुहोस् है, यहाँ 76जना मान्छेको भएको छ। यहाँ त के भनेका छन् भन्नुला भने आम जेनजीहरू त अझै पनि हस्पिटलको बेडबाट हामीले सुन्छौँ होइन, यी के भन्दाखेरि गोली हान्न लगाउने यी तपाईँको चाहिँ प्रधानमन्त्री लगायत यी मान्छेहरू चाहिँ तपाईँ यी मान्छेलाई एरेस्ट गर्नुपर्छ भन्ने खालको कुरा छ हेर्नुहोस्। त्यही तपाईँको चाहिँ के भन्दाखेरि निवेदनको कुरामा चाहिँ निवेदन एउटा पेन्डुलम भएर बसे अवस्थाको कुरा पनि आएको छ हेर्नुहोस् है। अथवा उच्च तपाईँको चाहिँ के भन्दाखेरि आयो गौरीबहादुर कार्कीको कुराहरू पनि त्यसमा आइरहेको छ हेर्नुहोस्। त्यसले गर्दा यी सबै कुरा के हो भन्नुला भने हस्पिटलको बेडमा बसेका आम तपाईँको चाहिँ ती घाइतेहरूको कुरा, शहीद परिवारहरूको कुरा, यी अपराधीहरूलाई तपाईँ कारवाही गर्नुपर्छ भन्ने कुरा उनीहरूले बारम्बार भनिरहेको छ हेर्नुहोस् है। प्रधानमन्त्री लगायत अन्य उनीहरूलाई उनीहरूले अपराधीको संज्ञा दिइरहेछन् हेर्नुहोस्। र अर्को पार्ट भने तपाईँको करप्सनकै कुराहरू हो हेर्नुहोस्, त्यसमा फाइलहरू तपाईँको अगाडि बढाउने कुराहरू, 100वटा फाइलहरू त तपाईँ हाम्रो अगाडि नै सारा मिडियाले सबै कुरा सम्प्रेषित गरेको छ हेर्नुहोस्। हिजोदेखिका फाइलहरू, ती फाइलहरू त तपाईँको उजागर गरेर ती फाइलहरू अगाडि बढाए त भयो त हो। यी कुराहरू भएनन् भने विद्रोह हुन्छ हेर्नुहोस्। अब यहाँ अर्को पार्टमा तपाईँको राजा आउने, त्यो आउने, त्यस्तो आउने भन्ने नयाँ शक्तिहरू त्यस्तो चाहिँ होइन, त्यस्तो देख्दिनँ म, त्यस्तो हुँदैन।
तपाईँ त्यसो देख्नुहुन्न? अब एउटा अचम्मको छ क्या नेपाली समाजमा नि,
हजुर
हरेक 10 देखि 20 वर्षको अन्तरालमा कुनै न कुनै राजनीतिक उथलपुथल हुन्छ।
हजुर हजुर
हामी आन्दोलन गर्न चाहिँ निकै अनुभवी भइसक्यौँ।
हजुर
हरेक पुस्ताले आफ्नो पालामा आफ्नो खालको आन्दोलन गरेको छ अथवा त्यसको चाहिँ नि प्रत्यक्षदर्शी भएको छ, त्यसलाई भोग्न पाएको छ।
हजुर।
जति राम्रो गरी हामी आन्दोलन गर्छौँ, जति राम्रो गरी हामी सत्ता पल्टाउन सक्छौँ, त्यो आन्दोलनलाई उपलब्धिमूलक बनाउन सक्छौँ, तर त्यसपछि जब हामी सरकारमा जान्छौँ त्यसलाई संस्थागत गर्न सक्दैनौँ, हामी बिग्रिन थाल्छौँ। यो सप्रिने बाटो चाहिँ के हुन सक्छ?
बेलायतमै तपाईँको ऋषि सुनकहरू, तपाईँको यो बोरिस जोन्सनहरू, यिनीहरू चाहिँ तपाईँको प्रधानमन्त्रीबाट हटिसकेपछि त्यहाँ इलेक्सनको कुरामा के भयो भन्नुला भने हाम्रो जस्तै संसदीय व्यवस्था त्यहाँ पनि होइन, त्यसले गर्दा त्यहाँ चाहिँ कस्तो देखियो भन्नुला भने एउटा व्यक्ति उनीहरूले अन्नेसेसरी ढङ्गबाट तपाईँको सरकारमा जाने, सांसद बन्ने, त्यो मन्त्रीभन्दा उनीहरूले अन्नेसेसरी के अनावश्यक तपाईँको प्रेसर दबाब, एउटा मानसिक प्रेसर दबाबहरू भएको उनीहरूले महसुस गरे कि हेर्नुहोस्। किनभने उनीहरू त एउटा उनीहरूको त सबै कुराहरू चाहिँ उनीहरूको वेल म्यानेज छ नि त होइन। हाम्रो त उनीहरू त डेभलप कन्ट्री हो, हामी त डेभलपिङ कन्ट्री हेर्नुहोस्, हाम्रो त पूर्वाधारहरू सबै कुरा तयार छैन। तब हामी कहाँ चाहिँ के भयो भन्नुला भने हामी कहाँ चाहिँ सत्ता चाहिँ तपाईँको नछोड्ने खालको एउटा चाहिँ ट्रेन्ड डेभलप भयो कि हेर्नुहोस्।
अर्को चाहिँ अब यत्रो तपाईँको संसारले परिवर्तन गरिसक्यो, यत्रो मानिसमा तपाईँको एउटा उ भयो, हामी कहाँ राजनीतिलाई मात्रै किन पेसा बनाएको? अन्नेसेसरी हेर्नुहोस् न, सोसल मिडिया सबै चल्या छ, सबै मान्छेको कमेन्टहरू आएको छ, त्यो आएको छ। हामी चाहिँ के भयो, काम नपाएर मात्रै तपाईँको हामी राजनीति गर्ने, काम नपाएर हामी कमेन्ट गरिराख्ने भन्दा हाम्रो नेपालीहरू चाहिँ के भयो भन्नुला भने एउटा जिम्मेवार र चाहिँ तपाईँको हामी अनुशासन चाहिँ हामीले पालना गरिरहेको छौँ। हेर्नुहोस्, चाहे त्यो राजनीतिक दल होस् चाहे नागरिक होस्, हेर्नुहोस् नागरिकलाई त दोष दिने कुरा भएन, नागरिकले त भोट हालिदियो, नेतृत्वले तपाईँको चाहिँ दलहरूले त्यो बारेमा तपाईँ सोच्नु पर्थ्यो। हेर्नुहोस्, उनीहरूले अन्तर्राष्ट्रिय समुदायको विकास, इकोनोमिक डेभलपमेन्ट, संसारले त्यत्रो गरेको कायापलट परिवर्तनहरू हेर्नुहोस् है, नागरिकलाई पनि हामीले यो दिनुपर्छ। हामीले चाहिँ के भन्दाखेरि सुशासनको पाटोमा हामी चुक्यौँ, पूर्वाधारको पाटोमा हामी चुक्यौँ भने भोलि नागरिकले तपाईँको छोड्दैन हामीलाई भन्ने खालको कुरो उनीहरूले बुझ्नु पर्थ्यो। हेर्नुहोस्, त्यो पाटोमा राजनीतिक दलहरू कहिले पनि तपाईँको उनीहरू सचेत भएनन्। अब सुरेश सर, मलाई के लाग्छ भन्नुला भने यो सबै पाटोबाट हेर्नुहोस्, मैले तपाईँलाई बारम्बार उठाएको कुरा चाहिँ के हो भन्नुला भने नेसन फेलियरबाट हामीले जोगाउनुपर्छ। हेर्नु, यसको लागि दलहरूले चाहिँ तपाईँ दलहरूलाई हाम्रो आग्रह के हो भने तपाईँहरू करेक्सन हुनुहोस् है। अहिलेको तपाईँको सरकारलाई सुशासनको पाटोमा, भ्रष्टाचार करप्सनको पाटोमा र निर्वाचनको पाटोमा सरकारलाई एउटा खालको सकारात्मक वातावरण चाहिँ तपाईँहरूले पनि इलेक्सन कमिसनसँग एउटा सौहार्द्र वातावरण बनाई छिटोभन्दा छिटो तपाईँहरूकै तपाईँको नेतृत्वमा सरकार लिनको लागि तपाईँहरू चाहिँ तयार हुनुहोस् र आम सुशासन र तपाईँको चाहिँ जेनजीहरूलाई त्यो दिने पाटोमा, आम नागरिकलाई सुशासन दिने पाटोमा तपाईँहरू चाहिँ करेक्सन भएर अगाडि बढ्नै पर्छ, तपाईँहरू करेक्सनै हुनुपर्छ। तपाईँ हाम्रो कुरा यही नै हो।
एउटा सकारात्मक पक्ष के देखेको छ भने सत्ताबाट बाहिरको दलको पनि नेताहरूले, नेतृत्वले
हजुर,
जेनजीले उठाएको मागहरू जायज हो भनेर चाहिँ त्यो अभिव्यक्तिहरू आएकै छ। तर यो प्रचार प्रसारको विषय मात्रै हो अथवा पछि व्यवहार पनि त्यही अनुसारको हुन्छ, त्यो चाहिँ पर्खाइको विषय भयो।
अनि यस्तो छ, अब सुन्नुहोस्, अब निर्वाचनको लागि त सबै त तपाईँको जिल्ला जानुपर्ने हुन्छ। हेर्नुहोस्, राजधानी बसेर मात्रै त तपाईँको चाहिँ केन्द्रित त हुने होइन, निर्वाचन त देशैभरि सबै ठाउँमा हुन्छ। त्यो बिचमा यदि राजनीतिक नेतृत्वहरूले जेनजीहरूको माग र आफ्नो लिडरसिपलाई पनि तपाईँको सबल र सक्षम तरिकाबाट परिवर्तन नगरिकन उनीहरू यही लिडरसिप, यही तपाईँको चाहिँ 30औं वर्षको यही मान्छेका अनुहारहरू लिएर उनीहरू गयो भने निर्वाचनमा यस्तो खालको परिस्थिति हुन्छ कि दलहरूभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ जनताको मताधिकार प्रयोग भयो भने सबभन्दा ठुलो तपाईँको चाहिँ त्यो चाहिँ के हुन्छ भन्दा कोहीबाट नियन्त्रित हुँदैनन् कि। हेर्नुहोस्, स्वतन्त्र मान्छेहरूलाई भोट हाल्ने आधारहरू तपाईँको तयार हुँदै गयो भने देशैभरि त्यसले कस्तो अवस्था सिर्जना गर्छ?
अवस्था यस्तो छ अहिले कि कुनै पनि पार्टीको मेजोरिटी आउने सम्भावना छैन।
छैन। हजुर,
यही अनुसारै इलेक्सन भयो भने भोलि पनि फेरि मिलेर गभर्मेन्ट बनाउनुपर्छ। तोडफोडको अवस्था त भोलि पनि आउँछ।
हो, तपाईँ हामी त्यहीँ आयौँ हो। त्यसले गर्दा तपाईँको त्यो आउने संसदले शासकीय स्वरूपमै तपाईँको एउटा संशोधन गरेर यस संविधानलाई तपाईँको टेकेर संशोधन गरेर जान जरुरी छ। हेर्नुहोस्, र एउटा कमिटमेन्ट गरेर अर्को 5 वर्ष पछाडि त्यो खालको चाहिँ तपाईँको चाहिँ संशोधन गरेर 5 वर्ष चाहिँ हामीले कुनै पनि हालतमा सरकार चाहिँ हामीले अस्थिर नबनाउँ, सरकारलाई स्थिर दिउँ बनाउँ। हामीले त्यो गर्न थाल्यौँ भने हिजो फेरि तपाईँको चाहिँ भदौ 23 र 24कै तपाईँको चाहिँ एउटा मुभमेन्टहरू दोहोरिन सक्छ भनेर राजनीतिक दलहरू चाहिँ तपाईँको सचेत हुन जरुरी छ। हेर्नुहोस्, त्यो भएन भने त देश दुर्घटनातर्फ जान्छ। हेर्नुहोस्, तपाईँ हामी जतिसुकै बहस गऱ्यो भने आम राजनीतिक दलहरू त्यो कोषतर्फ चाहिँ राजनीतिक दलहरूले बुझे आएनन्। हेर्नुहोस्, राजनीतिक दलहरू एकदम जिम्मेवार भएर बुझ्नुपर्छ। हेर्नुहोस्, यत्रा तपाईँको घरहरू जल्यो, उनीहरूकै घरहरू पनि जल्यो हेर्नुहोस् होइन। भनेपछि आज जेनजीहरूले उठाएको मागहरू जायज छन् भनेर किन भनिरहेछन् भन्नुहोस् त? उनीहरूको घर जल्दा पनि उनीहरू हेर्नुहोस् त, यो त गम्भीर खालको कुरा होइन भन्नुहोस् त। हो भनेदेखि यो खालको कुराहरू म हेर्नुहोस्, सबभन्दा पहिलो कुरो मुलुकलाई जोगाउने कि तपाईँको मुलुकलाई फेलियर गराउने भन्नेतर्फ तपाईँको राजनीतिक नेतृत्व चाहिँ तपाईँको सचेत हुन जरुरी छ। हेर्नुहोस्, अहिलेको मूल प्रश्न यही हो। हेर्नुहोस्, र आम नागरिक र तपाईँको चाहिँ राजनीतिक दलहरू र जेनजीलाई पनि तपाईँहरू म बहस गर्दा म सबै तपाईँको नेपाली जनताको तर्फबाट म आम तपाईँको जेनजी र राजनीतिक पार्टीहरूलाई पनि यही भन्न चाहन्छु, हामीले नेसन जोगाउँ पहिला होइन। नेसन जोगाउनका निमित्त यी खालका कुराहरू चाहिँ तपाईँको के भन्दाखेरि यो सरकारलाई तपाईँको समन्वय गरी इलेक्सन फागुन 21 भन्दा पछाडि कुनै पनि हातमा सर्न हुँदैन र करप्सनका फाइलहरू खोल्दै एक्सन ओरिएन्टेड भएर सरकार चाहिँ अगाडि बढ्नुपर्छ र आम तपाईँको चाहिँ राजनीतिक दलहरूले सरकारलाई सपोर्ट गरी नेतृत्व लिन आफै तयार भएर फागुन 21 पछाडि तयार हुनुपर्छ र शासकीय स्वरूप र अन्य खालका कुराहरूमा राजनीतिक नेतृत्वले परिवर्तन गरेर मुलुकलाई स्थिर सरकार दिनुपर्छ। हेर्नुहोस्,
सत्तामा छैनन् तर त्यो इलेक्सनको लागि भए पनि राजनीतिक दलहरू चाहिँ सबभन्दा बढी संवेदनशील र सबभन्दा बढी जिम्मेवार भएर बस्नुपर्ने बेला अहिले हो।
एकदम जिम्मेवार हुनुपर्छ, एकदम एकदम हो त्यो। हेर्नुहोस्, फागुन 21 भित्र तपाईँको निर्वाचन हुनैपर्छ। हेर्नुहोस्, एक दिन पनि कट्नुहुन्न। दलहरू त्यो कारणले पनि दलहरू सजग र तपाईँको सचेत हुन जरुरी छ उनीहरू।
यो बाबा राजनीति त तपाईँको दलहरूले गर्ने हो त। हिजो प्रजातन्त्र लोकतन्त्रको निमित्त गणतन्त्र निमित्त उनीहरूले सङ्घर्ष गरे। यी जेनजीहरू त के भन्दाखेरि एउटा मुलुकमा उनीहरूले रोजगार खोजे हो, उनीहरूले सुशासन खोजेको हो। यो राजनीतिक दलबाटै भएको हो नि त यो त। तपाईँको जेनजीहरूलाई त बिचरा के कुरा थाहा हुन्छ भन्नुहोस् त। करप्सन त अहिले मात्रै होइन नि त, तपाईँ 30औँ वर्षदेखि एउटै मान्छे 30 वर्ष 5 पटक 6 पटक प्रधानमन्त्री नखोजे पछाडि खोजिरहे पछाडि अनि के हुन्छ भन्नुहोस् त। आक्रोश त त्यहाँबाट सिर्जना भएको हो त। यी जेनजीलाई त तपाईँको दोष दिने कुरा होइन नि त। यी राजनीतिक दलहरूले आफ्नै नेतृत्वको तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आलोचना गर्दा गर्दा यो आक्रोशहरू तपाईँको पुग्या त हो नि, होइन भन्नुहोस् त। नागरिकलाई सुशासन दिएको भए, सबै तपाईँको मुलुक ट्र्याकमा गएको भए, पूर्वाधारहरू तपाईँको टाइम पिरियडभित्र प्रोजेक्टहरूले काम गरे भए, हेर्नुहोस् है संवैधानिक अङ्गहरू एउटा ट्रान्सपेरेन्ट ढङ्गबाट तपाईँको नागरिकलाई सुशासन दिएको भए, छानबिन गरेको भए, यहाँ त आफ्नो फाइल अब अर्का अरूलाई तपाईँको फसाउन खोज्ने भन्नुहोस् त। यस्तो पनि हुन्छ देश भन्नुहोस् त। मन्त्रीहरू कोही पनि कारवाहीमा नपर्ने, तपाईँको कर्मचारीहरू कारवाहीमा पर्ने, नागरिक सानो सानो मान्छेलाई तपाईँको कानुन लाग्ने भन्नुहोस् त। बलात्कार काण्डमा तपाईँको नहुने, सहकारीको यत्रो पैसा तपाईँको डुब्यो, नागरिकको पैसा नपाउने, अनि तपाईँ हामीले के बहस गर्ने भन्नुहोस् भने राजनीतिक दलहरू अहिले पनि थर्काएर धम्काएर तपाईँको हिँड्ने भन्नुहोस् त। सोच्नु पर्दैन तपाईँको। सुन्नुहोस्, म त अहिले नेपाली तपाईँको आम तपाईँको उसमा के भन्छु भन्नुला भने जनतामा सबभन्दा पहिलो कुरा हेर्नुहोस्, जिम्मेवार चाहिँ तपाईँको राजनीतिक दल काङ्ग्रेस एमाले भएनन् भने हेर्नुहोस् है मुलुक चाहिँ तपाईँको दुर्घटनातर्फ जान्छ। हेर्नुहोस्।
यही सन्देशसहित आज कुराकानी टुङ्ग्यौँ।
हजुर
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।
It's an AP1 presentation.